एका बिहानै टक्सिक चलचित्रको सो हेर्न गएको थिएँ, फर्स्ट डे फर्स्ट सो। अनि आएर सामाजिक सञ्जाल खोल्ने बित्तिकै एकदमै भयानक खालको दृश्य देख्न पर्यो। रसुवाको भोटेकोशीमा सायद अहिलेसम्मकै इतिहासकै सबैभन्दा ठुलो बाढी गइरहेको छ। यति बेला मैले यो भिडियो रेकर्डिङ गरिरहँदाखेरि सायद चितवनतर्फ पुग्न लागेको भनेर मैले जानकारी पाएको छु। यो दृश्य देखिरहँदा पनि एकदमै दिलमा भयानक चोट पुगेको जस्तो महसुस भइरहेको छ, किनकि कसैले पनि सोच्न नसकेको बाढी आएको छ। यो कुराले भने एकदमै दुखी मन भएको छ। पशुपतिनाथ र पाथिभरा मातासँग हात जोडेर प्रे गर्दछु, जति पनि हराएका सम्पर्कविहीन भएका व्यक्तिहरू हुनुहुन्छ सकुशल उद्धार होस्, घाइतेहरूलाई उपचार गर्नको लागि एकदमै सहज वातावरण मिलोस्। धनको त एकदमै ठुलो क्षति भइसकेको छ, तर जनको भने कहीँ कतै पनि क्षति नहोस् भनेर म पशुपतिनाथसँग प्रार्थना गर्दछु। भाइ लोग, टक्सिक चलचित्र हेरेर जति एक्साइटेड भएर आएर म यसको रिभ्यू गर्छु भनेर सोचेको थिएँ, तर आए पछाडि मैले सामाजिक सञ्जाल हेरिरहँदाखेरि त्यो मैले कल्पनाभन्दा बाहिरको दृश्य देखेँ। सो मेरो मन र दिमाग अलिकति बढी नै हिचकिचाहट भएको छ, अलिकति बढी नै तर्सिएको जस्तो महसुस भइरहेको छ। यस कारणले गर्दाखेरि सायद आजको भिडियोमा हामी एक्साइटेड रिभ्यू गर्न पाउने छैनौँ। सरी बोस। केजिएफ चलचित्रबाट साउथ इन्डियाका एकदमै ब्रान्ड बनेर निस्किएका रकिङ स्टार यसले लगभग पछिल्लो 4 वर्ष पछाडि टक्सिक मार्फत कमब्याक गर्न लागेका छन्। चलचित्र केजिएफबाट उनले यहाँ रहेको आफ्नो जिन्दगीलाई यहाँभन्दा माथि पुर्याइसकेका थिए, यानि कि आकाश चुम्न सफल बनेका थिए। केजिएफको ब्लकबस्टर सफलतापछि रकिङ स्टार यसलाई एकदमै धेरै चलचित्रहरूको अफर आएको थियो, तर हरेक अफरहरूलाई टुक्र्याउँदै उनले 19औं फिल्मको रूपमा किन टक्सिक नै रोजे भन्ने कुरा आज छर्लङ्ग भएको छ। बोस डिरेक्सन वाइजको कुराकानी गरौँ। डिरेक्टर गीतु मोहनदास, जसले यो चलचित्रलाई निर्देशन गरेकी थिइन्, उनको योभन्दा अगाडि आएको पहिलो चलचित्र थियो जसले पनि एकदमै बवाल रेकर्ड बनाएको थियो। फाइनेन्सियल रेकर्ड बनाउन नसके भने त्यो चलचित्रमा आएको ट्विस्टले भने एकदमै धेरै मान्छेहरूको मन जितेको थियो। जति बेला त्यो चलचित्रको इन्डिङ ट्विस्ट आएको थियो त्यति बेला बाफ्रे बा एकदमै फरक खालको महसुस बनाइरहेको थियो। हुन त त्यो चलचित्रको हिन्दी ल्याङ्ग्वेजमा कतै पनि डब थिएन, तर मैले त्यही ओरिजिनल ल्याङ्ग्वेजमै हेरेको थिएँ, एकदमै मजा लागेको थियो। गीतु मोहनदासले निर्देशन गरेको तथा रकिङ स्टारले लेख्न सघाएको चलचित्र हो यो टक्सिक, जहाँ लेडिज र पुरुष बिचको सम्बन्धको बारेमा देख्न सकिनेछ, फिजिकल सम्बन्धको बारेमा एकदमै धेरै देख्न पाइनेछ यो चलचित्रमा। लेडिजहरूले आफ्नो जिन्दगीमा कस्ता खालका केटाहरू चाहन्छन् भन्ने सेन्सबाट यो चलचित्रलाई निर्माण गरिएको छ। बाइ the way, यो केटीहरूको साइकोलोजीमा आधारित बनेर यो चलचित्र लेखिएको हो, किनकि यसको निर्देशक पनि लेडिज नै हुन्। केटीहरूले आफ्नो लभ लाइफमा कस्तो केटाहरू चाहन्छन्, उनीहरूबाट के एक्सपेक्टेसन गरेर राख्छन् भन्ने खालका कुराहरूलाई यो चलचित्रमा देख्न सकिन्छ। अनि केटाहरूले केटीहरूको लभ लाइफबाट कस्तो खालको एक्सपेक्टेसन राख्छन् भन्ने यो चलचित्र मार्फत देख्न सकिनेछ। यसमा एकदमै धेरै नै बोल्ड सिनहरू पनि देख्न पाइनेछ। एकदमै धेरै केटीहरूको साथमा एउटा केटाले बोल्ड सिनहरू देख्न एकदमै धेरै पाइनेछ। त्यसको साथै यो चलचित्र 1947 र 1967 आसपासको स्टोरी रहेको छ, जहाँ बाउ छोराको स्टोरी पनि देख्न सकिनेछ। विशेष गरेर एउटी दिदीले एउटा भाइलाई कुन रूपबाट उठाएर कहाँसम्म पुर्याउन सक्छिन् भनेर पनि एउटा एकदमै पावरफुल मेसेज देख्न सकिनेछ। गङ्गा नामकी दिदी हुन्छन्, जसलाई नयनताराले निर्वाह गरेकी छिन् क्यारेक्टर। रायालाई आफ्नै दिदी गङ्गाले सानैबाट हुर्काएकी हुन्छन् र अब त्यो सहरमा राज गरेको देख्न चाहिरहेकी हुन्छन्। त्यही अनुसारले उनलाई एकदमै ठुलो ग्याङमा पनि सामेल गराउँछिन्, एकदमै ठुलो ग्याङ बनाइदिन्छन्। आफ्नो भाइले गर्ने हरेक कुराहरूमा सपोर्ट गरिरहेकी हुन्छन् उनले। त्यसका साथसाथै यहाँ एकदमै ठुलो ग्याङ वारहरू पनि देख्न पाइनेछ। रायाको इन्ट्री हामीले योभन्दा अगाडि नै देखिसकेका छौँ टिजरको रूपमा। सायद तपाईँले टिजर हेर्नुभएको थियो भने रायाको इन्ट्री कुन हो भनेर तपाईँले महसुस गरिसक्नु भएको थियो होला, लाइक डान्सिङ कार। त्यसको साथमा टिकेट यानि कि रायाको छोरो हुन्छ, जो नाडिया र राया बिचको औलाद हुन्छ, उसको इन्ट्री पनि एकदमै धमाकेदार रहेको छ। तर उसको इन्ट्री जसरी इन्ट्रेस्टिङ बनेको हुन्छ, फिल्मको इन्डिङ हुँदै जाँदाखेरि उसको इन्ट्री is a real भन्ने खालको फिल हुन्छ। र अन्त्यमा जुन ट्विस्ट मारेर फाँकेकी छिन् गीतु मोहनदासले, त्यसले भने एकदमै ठुलो सोच्न बाध्य बनाउँछ, किनकि साउथ इन्डियाको चलचित्र हामीहरूले हेरिरहेका हुन्छौँ, तर इन्डिङमा भने हलिउड लेभलको इन्डिङ देख्न पाइनेछ। रकिङ स्टार यश र गीतु मोहनदासले आखिर यो चलचित्रलाई किन हलिउड लेभलमा लान खोजिरहेका छन् भन्ने कुरो अन्तिम सिन्सले देखाइरहेको हुन्छ। यो चलचित्र मार्चमै आउने चलचित्र हो, तर किन यो चलचित्रलाई पोस्टपोन गरेर अहिलेसम्म ल्याइयो भन्ने कुरो यसको इन्डिङ सिनले एकदमै छर्लङ्ग बनाइदिएको छ बोस। त्यसको साथै प्रयोग भएका बीजीएमहरूले एकदमै धेरै ठुलो हाइप बनाइरहेको थियो। बिचबिचमा एकदमै गुजबम्स आउने खालको बीजीएमहरू देखाइएको थियो। फाइटहरू एकदमै युनिक युनिक देख्न सकिनेछ। अनि यसले बोल्ने डायलगहरू प्रायः जसो उनले आफै लेख्छन्। केजीएफमा पनि उनले आफ्ना डायलगहरू प्रायः आफै लेखेका थिए र यो चलचित्रमा पनि धेरै डायलगहरू उनले आफै लेखेका थिए र जति पनि यसले लेखेका डायलगहरू छन् त्यो एकदमै युनिक, एकदमै ब्लकबस्टर डायलगहरू छन्, जस्तै कि मेरो मदर ल्याङ्ग्वेज नै युनिभर्सल ल्याङ्ग्वेज हो लगायतका यस्ता थुप्रै डायलगहरू छन् जसले एकदमै फरक खालको हाइप बनाउँछ, गुजबम्स दिने खालका पनि छन्। बाँकी कुराहरू भनेको एकदमै इन्ट्रेस्टिङ, एकदमै बवाल बनेको छ। यो चलचित्रलाई बुझ्नको लागि चान्चुने दिमाग लिएर तपाईँ जानुभयो भने सायद बुझ्नुहुन्न। यो चलचित्रलाई दुई तरिकाले हेर्न सकिन्छ, एउटा मनोरञ्जनको तरिकाले हेर्न सकिन्छ भने अर्को यो चलचित्रलाई बुझ्ने तरिकाले। मनोरञ्जनको हिसाबमा केजीएफका रकी भाइको फ्यानको हिसाबमा जानुहुन्छ भने तपाईँले सहर्ष रूपमा यसलाई स्वीकार गर्न सक्नुहुन्छ, तर यो चलचित्रलाई बुझ्नको लागि तपाईँ जान चाहनुहुन्छ हलमा भने एकदमै धेरै दिमाग लाउनु पर्ने हुन्छ। इन्डिङ पोइन्टमा एकदमै धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। सो तपाईँ तयारी भएर जानुहोला। चलचित्र एकदमै बवाल बनेको छ। के रामायणमा यसले यति धेरै चर्चा पाउनेवाला छन् रावणको क्यारेक्टरमा? तपाईँले हेर्नुभयो यो चलचित्र पनि कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुनेछ। एकदमै बवाल बनेको छ, पैसा असुल मुभी बनेको छ। 3 घन्टा 15 मिनट तपाईँले यो चलचित्रलाई हलमा टाइम दिनुपर्ने हुन्छ। अर्को भिडियोमा भेट हुने नै छ। जय पशुपतिनाथ।